जय मङ्गुल, जय मूलवासी, म जीवन मङ्गुल। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई केपी ओली नेतृत्वको सरकारले बर्खास्त गरेको छ र यति बेला देशभरि नै विभिन्न ठाउँहरूमा कुलमान घिसिङलाई बर्खास्त गरिएकोमा विरोधहरू भइरहेका छन्। सामाजिक सञ्जालको माध्यमबाट त अत्याधिक रूपमा नै विरोधहरू भइरहेको छ, साथसाथै सदनमा पनि विरोध भइरहेको छ। प्रतिपक्षहरूले प्रधानमन्त्रीको जवाबमा आएका छन्, तर केपी शर्मा ओलीले किन जवाब दिनु पर्यो भनेर उनी सदनमा उपस्थित छैन। हिजो पनि सदन स्थगित भयो, अवरोध भयो, आज पनि खुल्नै नपाई अवरोध भयो। वास्तवमै भन्नुपर्दाखेरि कुलमान घिसिङलाई हटाइनुमा कानुनी रूपमा कति वैध थियो वा थिएन, यो विषयमा म केही भन्न सक्दैन, किनभने यति बेला कुलमान घिसिङ स्वयंले अदालतमा गइसकेका छन् र सायद भोलि शुक्रबारदेखि सुनवाई सुरु हुने भनेर समाचारहरूमा आइसकेका छन्। यस सन्दर्भमा कुलमान घिसिङलाई हटाउनुको कानुनी कारण म नभनेर म चाहिँ त्यसका राजनीतिक प्रतिशोध वा के हो त, यो विषयमा केही आफ्नो कुराहरू राख्न चाहन्छु। सर्वप्रथम त कुलमान घिसिङ नेतृत्वमा आउनुभन्दा अगाडिको पृष्ठभूमिलाई चाहिँ थोरै फर्केर हेर्ने हो भने नेपालको राजधानी काठमाडौँ हो। यही काठमाडौँमा यति बेला म बिजुली बालेर यो भिडियो रेकर्ड गरिरहेको छु, तर त्यति बेलाको समय जति बेला कुलमान घिसिङ नेतृत्वमा आएका थिएन, त्यो समयमा बर्खाको टाइममा पनि लोड सेडिङ थियो। 7 घन्टा 8 घन्टासम्म लोड सेडिङ हुन्थ्यो र हिउँदको समयमा 18 घन्टा 19 घन्टासम्म लोड सेडिङ भएको रेकर्ड छ। जबकि नेपालको राजधानी काठमाडौँमै लोड सेडिङ छ भने हैन, कुना कन्दरा गाउँघरमा त के को बत्ती नै नभइसकेपछि लोड सेडिङको कुरै आएन, हैन। तर आज कुलमान घिसिङ 8 वर्ष नेतृत्व गरेर बसिरहँदाखेरि यति बेलाको घडीमा मेरो घर खोटाङ जिल्लाको जन्तेढुङ्गा गाउँपालिकामा पर्छ र त्यो ठाउँमा पनि आज विद्युत विस्तार भइसकेको छ। यतिखेरको समयमा सायद कुलमान घिसिङ नभइदिएको भए त्यो ठाउँमा बिजुली अझै पुग्ने सम्भावना थिएन। मैले भने जबकि काठमाडौँमै अन्धकार थियो भने, जबकि काठमाडौँमै 18 घन्टासम्म लोड सेडिङ हुन्थ्यो भने झन् ती दूरदराजमा त बिजुलीको तार, बिजुलीको पोल समेत पुगेको थिएन, लोड सेडिङको कुरै छैन। त्यो एउटा युग हामी पार गरेर आएका छौँ। र जति बेला कुलमान घिसिङ नेतृत्वमा आइरहँदाखेरि जुन हिसाबले काठमाडौँमा लोड सेडिङ भइरहेको थियो, कि यो कल्पना पनि गरेका थिएनन् कि काठमाडौँमा लोड सेडिङको अन्त्य हुन्छ। जबकि कसैले पनि कल्पना गर्न नगरेको त्यो घटना म सम्झिन्छु। जति बेला तिहारको समय थियो, बलिहाङ पर्वको समय थियो, जुन समय भनेको अत्याधिक धेरै बत्ती प्रयोग हुने दिन, अब लक्ष्मी पूजा भनेर पनि भन्दो रहेछ। लक्ष्मी पूजाको दिन विशेष गरेर हिन्दूहरूको लक्ष्मी पूजाको दिन काठमाडौँ झलमल्ल थियो, जताततै झिलिमिली थियो र रातभरि बत्ती गएन। सधैँभरि अँध्यारोमा बस्न बानी परेको, अनि बत्ती नजाँदाखेरि रातभरि दिनभरि चाहिँ बत्ती नजाँदाखेरि त एउटा आश्चर्यचकित त पर्ने नै भयो नि, होइन र? हो, म पनि त्यो मध्येको एउटा व्यक्ति हो कि काठमाडौँमा त्यो लक्ष्मी पूजाको दिन जसरी चाहिँ रातभरि बत्ती गएन र अर्को दिन पो जान्छ होला भन्दा त्यसपछि पनि गएन। नजाँदाखेरि त होइन के भयो त अचम्म, एकाएक के जादुको छडी भयो त? त्यो जादुको छडी भनेको केही नभएर कुलमान घिसिङको एउटा म्यानेजमेन्ट क्षमता रहेछ कि त्यसलाई व्यवस्थापन गर्ने क्षमता उनले देखाए र उनको व्यवस्थापकीय एउटा क्षमताकै कारणले गर्दाखेरि त्यस दिनदेखि नेपालमा लोड सेडिङको अन्त्यको सुरुवात भयो। केही समय काठमाडौँ उपत्यकामा मात्र लोड सेडिङ अन्त्य भएको घोषणा भयो। क्रमिक रूपमा जस्तो पोखरा, चितवन, बुटवल, विराटनगर यस्ता ठाउँहरूमा पनि बिस्तारै बिस्तारै गर्दै कुलमान घिसिङको पहिलो कार्यकालभित्रमा नेपालमा लोड सेडिङ अन्त्य भएको पूर्ण रूपमा घोषणा भएको हो। यस सन्दर्भमा कुलमान घिसिङलाई लोड सेडिङ अन्त्य गर्नुको श्रेय दिन सकिन्छ, तर दीपक खड्काले भारतले दुई पटक सदनमा उभिएर भारतले लोड सेडिङ अन्त्य गरेकोमा धन्यवाद दिनुपर्छ, कुलमानजीले लोड सेडिङ अन्त्य गरेको। तर जति बेला लोड सेडिङ भएको थियो त्यति बेला नेतृत्वमा को थियो भन्ने त हेरिन्छ नै पक्कै पनि। आज पनि कतिपय अवस्थामा लोड सेडिङ अन्त्य भएको श्रेय दिन चाहिरहेका छैनन् कुलमान घिसिङलाई, तर वास्तवमा उनी नभएको भए नेपालमा अझै पनि मैनबत्ती बालेर बस्नु पर्थ्यो, इन्भर्टर खरिद गरेर बस्नु पर्थ्यो। तर आज त्यो अवस्था छैन नेपालमा, बिल्कुलै त्यो अवस्थाबाट हामी दूर गइसकेका छौँ। अब यतिसम्म कि विद्युत प्राधिकरण घाटामा थियो, तर त्यो घाटाबाट पनि माथि उठेर आज विद्युत प्राधिकरण जति बेला कुलमान घिसिङ नेतृत्वमा आउँदाखेरि 2 खर्बको प्रोपर्टी भएको, आज 6 खर्बभन्दा बेसीको चाहिँ नि उसको भनौँ न सम्पत्ति छ विद्युत प्राधिकरणको। यो भन्नुको मतलब के हो त भन्दाखेरि अत्याधिक रूपमा नै यो चाहिँ नै जति अपेक्षा गरिएको थियो अझ त्योभन्दा पनि राम्रो विद्युत प्राधिकरणको आर्थिक वित्तीय अवस्थाहरू चाहिँ बनेको अवस्था हो। अब कुलमान घिसिङको कार्यकालमा ठुलो आयोजनाहरू जस्तो निकै ठुलो आयोजनाहरू अगाडि बढ्नु सकेनन्, त्यो आफ्नो ठाउँमा छ। किन सकेनन् भन्ने त्यो राजनीतिक कुरा हो। कुलमान घिसिङले चाहिँ नै ठुला आयोजनाहरू सम्पन्न गर्न सकेन, ठुला आयोजनाहरू बिस्तारै गर्न सकेन भन्ने आरोप छ, त्यो सही कुरा हो। तर म के भन्छु भने ती आयोजनाहरू अथवा ठुला आयोजनाहरू अगाडि बढ्नको लागि राजनीतिकको नेतृत्वको पनि त तदारुकता चाहिन्छ, सहजीकरण गरिदिनु पर्यो, कानुनहरू संशोधन गर्नु पर्यो, सहज गर्नु पर्यो। एउटा रुख काट्नको लागि वर्ष दिन लाग्ने ठाउँमा हैन तुरुन्तको तुरुन्त काट्न सक्ने वातावरणहरू तयार गरिदिनु पर्यो कि परेन नेतृत्वले, राजनीतिक नेतृत्वले। प्रशासनिक नेतृत्व कुलमान घिसिङले गरे, तर राजनीतिक नेतृत्व कसले गरिरहेको छ? ती गर्नेहरू को को छन्? त बीचमा चाहिँ विभिन्न राजनीतिक अस्थिरताको कुराहरू, सरकार परिवर्तन भएको भई एउटै सरकार जस्तो कहिले केपी शर्मा ओलीले चलाएछन्, कहिले चाहिँ नि शेरबहादुर देउवाले चलाएछन्, कहिले प्रचण्डले। प्रचण्ड हुँदाखेरि सहज भएको थियो होला, तर यो शेरबहादुर देउवा र केपी ओली भएको अवस्थामा विद्युत प्राधिकरणका कार्यकारी प्रमुख कुलमान घिसिङलाई सहज भएन, पक्कै पनि त्यो देखिएको कुरा हो। किनभने शेरबहादुर देउवालाई पनि कुलमान घिसिङ मन नपर्ने र केपी ओलीलाई पनि मन नपर्ने। त्यो भइसकेपछि एउटा नेतृत्व, राजनीतिक नेतृत्व र एउटा प्रशासनिक नेतृत्वकर्ता बीचको तादात्म्य नमिलेपछि स्वाभाविक रूपमा चाहिँ नि अगाडि बढ्ने कुरामा बढ्दैन नै, किनभने माथिको राजनीतिक हस्तक्षेप भइरहेको हुन्छ। ती राजनैतिक हस्तक्षेपहरूको कारणले गर्दाखेरि अपेक्षाकृत उनले त्यो अरू अन्य गर्न सकेन होला। तर जुन प्राधिकरणलाई चाहिँ नि माथि लाने सवालमा, प्राधिकरणलाई चाहिँ नि अब्बल बनाउने सवालमा, नेपालको चाहिँ नि विद्युतीकरणको सवालमा, नेपालको चाहिँ जलस्रोतलाई चाहिँ जस्तो भारत बङ्गलादेशमा चाहिँ निर्यात गर्ने सवालमा उनको पहलु, उनको कदम र ठुला आयोजनाहरूमा पनि उनले तदारुकता देखाएका छन्। कर्णाली चिसापानी 10,500 मेगावाटको यस्ता प्रोजेक्टहरू पनि उनको कार्यकालमा चाहिँ नि विभिन्न अध्ययनहरू, अनुसन्धानहरू र त्यसलाई चाहिँ टुङ्गोमा लाउने, त्यसको चाहिँ नि आर्थिक रूपमा आर्थिक स्रोतहरूको खोजी, त्यसको निर्माणको लागि आर्थिक स्रोतको खोजी हैन गर्नमा कुलमान घिसिङले चाहिँ नि योगदान दिएको भन्ने मेरो बुझाइ हो। त्यस कारणले गर्दाखेरि अब कुलमान घिसिङप्रति, कुलमान घिसिङ चाहिँ नि अब देशमा हाइलाइट भएको केपी ओलीलाई मन परेन, शेरबहादुर देउवालाई मन परेन अथवा नेताहरूलाई मन परेन। किनभने नेताहरूको बदनाम भएको भइछ त कुलमानको चाहिँ हैन चर्चा भएको भइछ। त्यो पनि नकारात्मक चर्चा होइन, सकारात्मक चर्चा भएको भए। त्यो भइसकेपछि हैन एउटा कर्मचारीभन्दा के अरे एउटा नेताभन्दा पनि कर्मचारी चाहिँ नि एउटा सामान्य कर्मचारी चाहिँ हाइलाइट भएको उनीहरूलाई पटक्कै नै रुचि भएन। यो विषयमा केपी ओलीले पटक पटक आफ्नो मन्तव्य पनि दिएको हामीले पाएका थियौँ, सुनेका थियौँ। यसर्थ कुलमान घिसिङलाई हटाइयो। अब अर्को कुरा चाहिँ के हो भन्दाखेरि श्रेय सबैलाई लिनुपर्ने, मैले भने होइन, भनौँ न एउटा कर्मचारी हाइलाइट भएको भइछ, उनलाई मात्र श्रेय दियो भन्नेमा, किनभने नेकपा एमालेका नेताहरूले त कुलमान घिसिङको भन्दा पनि लोड सेडिङ अन्त्य गर्नुको श्रेय चाहिँ केपी ओलीलाई जान्छ भनेर उनीहरूले पब्लिकमा भाषण गरेका छन्। अहिले पनि त्यो भाषणहरू हामीले सुन्न सकिन्छ हैन। जस्तो शङ्कर पोखरेल, त्यसपछि गोकुल बास्कोटाहरू हैन, यी नेताहरूले चाहिँ नि बोलेका क्लिपहरू अहिले पनि हामी सुन्न सक्छौँ कि केपी ओलीलाई चाहिँ नि श्रेय जान्छ त कुलमान घिसिङलाई होइन। त अब कुलमान घिसिङलाई श्रेय नगएर केपी ओलीलाई जानुपर्ने कारण चाहिँ के रहेछ त भन्दाखेरि भारत तत्कालीन समयमा भारतबाट बिजुली आयात गर्ने सवालमा केही त्यसको चाहिँ नि राजनीतिक चाहिँ नि डिसिजनका कुरा होला हैन। ठिक छ, उनले पनि श्रेय लिन पाए नि त, पाउँदै पाउँदैन भने कसले भनेको छ हैन। तर विद्युत प्राधिकरणलाई त्यो स्तरमा पुर्याउने, त्यो ठाउँमा पुर्याउने, त्यो वित्तीय सङ्कटबाट तार पार गरेर चाहिँ नि एउटा अब्बल वित्तीय व्यवस्थापन भएको एउटा संस्थानको रूपमा चाहिँ नि विकसित गर्नु कुलमानको योगदान छ कि छैन त? छ नि त। तर त्यसलाई अवमूल्यन गरेर जसरी हुन्छ केपी ओलीलाई नै त्यसको श्रेय दिनुपर्ने। हुन त प्रचण्डले पनि त्यसको श्रेय लिन खोजेका छन्, स्वाभाविक छ। किनभने प्रधानमन्त्री पुष्पकमल दाहाल, तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्मा लगायतको पहलुले नै कुलमान घिसिङ कार्यकारी निर्देशक बनेका हुन्। त्योभन्दा अगाडि एमालेबाट चाहिँ नि ऊर्जा मन्त्री बनेका एकजना व्यक्ति हुनुहुन्थ्यो हैन, उहाँले कुलमान घिसिङलाई चाहिँ हटाउन ठुलो षड्यन्त्र गरेको पनि हामीलाई थाहा छ। तत्कालीन समयमा नक्कली माइन्युट उठाएर कुलमान घिसिङलाई हटाउनलाई तयारी गरेको पनि हामीलाई थाहा छ। अनि दिउँसै रात पार्न खोज्ने नेताहरूले हैन। अब साथसाथै कुलमान घिसिङ आउनुभन्दा केही समय अगाडिदेखि अथवा मुकेश राज काफ्लेकै समयमा यो डेडिकेटेड र ट्रङ्क लाइनबाट चाहिँ जुन त्यो डेडिकेटेड र ट्रङ्क लाइनको ग्राहकहरू विशेष गरी उद्योगीहरू भयो, ती उद्योगीहरूले चाहिँ नि कसरी गरेछन् भने अब यता जनताको घर घरमा अन्धकार छ, लोड सेडिङ छ, तर विद्युतमा 24 घन्टासम्म, त्यो पनि सबै उद्योगहरूले होइन, पहुँच भएका, राजनीतिक पहुँच भएकाहरूले चाहिँ 24 घन्टा बिजुली बाले होइन। अब राजनीतिक पहुँच नभएकाले चाहिँ नि 12 घन्टा पनि पाएन। त्यो विषय अदालतसम्म पनि पुगेको भनेर चाहिँ नि समाचार माध्यमहरूमा आइ नै रहेको छन्, तपाईँहरूले सुन्न सक्नुहुन्छ, त्यो सञ्चार माध्यममा खोजी गर्न सक्नुहुन्छ। त्यो भइसकेपछि त्यसरी गर्नेहरूलाई चाहिँ कारवाही गर्ने भन्ने कुराहरू पनि आए। अनि त्यसरी जनताको घरमा लोड सेडिङ गराएर त्यो चाहिँ प्रिमियम शुल्कसहित चाहिँ त्यहाँ उद्योगलाई चाहिँ बिजुली चाहिँ प्रोभाइड गर्यो। अब त्यसको जुन लोड सेडिङ गराएर उद्योगीहरूले जसले चाहिँ बिजुली उपयोग गरे, त्यो उपयोग गरेको बिजुलीको चाहिँ बिल त्यो वर्ष त्यो उपयोग गरे बापतको चाहिँ नि शुल्क उनीहरूले तिरेका छैन। अब नतिरेपछि त त्यो त उठाउनु पर्यो होइन, उठाउनु पर्यो नि त। चान्चुन 22 अरबको कुरा छ। अनि त्यो 22 अरब मध्येमा पनि अब कुलमान घिसिङले चाहिँ नि यो उठाउनुपर्छ भनेर अगाडि बढिरहँदाखेरि त्यहाँ पनि विभिन्न बाधा अवरोधहरू आउँदै गयो। आउँदै गर्दाखेरि विशेष गरेर त उद्योगपतिहरूले नै अवरोध त गर्ने भयो होइन। अब त्यो बिल काट्न थालिसकेपछि उद्योगीहरूले चाहिँ नि केपी शर्मा ओलीको घर धाउन थाले, शेरबहादुर देउवाको घर धाउन थाले है, आर्जु भाउजूलाई चाहिँ नि धाउन थाले, बिन्ती भाउ चढाउन थाले, राधिका शाक्य भाउजूलाई चाहिँ नि बिन्ती भाउ गर्न थाले। हो यसरी त्यो भइसकेपछि त स्वाभाविक रूपमा अब किनभने गाँठीसहरू भनेको त उद्योगपति नै हो, जनतासँग त पैसा छैन। अनि उद्योगपतिको लाइन समाएर नेताहरूले चाहिँ नि यता राजनीतिक दबाब दिन थालिसकेपछि कुलमान घिसिङलाई असफल बनाउने प्रयासहरू त सुरुदेखि नै अब त्यो स्टार्ट। अब त्यसमा पनि विभिन्न अदालतमा मुद्दाहरू परे। त्यो मुद्दाहरू पर्दाखेरि पनि अब र कानुनी वैध हिसाबले चाहिँ नि 6 अर्ब त उठाउनु भनेर अदालतले नै आदेश गर्यो, बाँकी विचाराधीन अवस्थामा छ भनेर कुलमान स्वयंले पनि स्पष्टीकरण दिएको छ। त्यो विभिन्न समाचार माध्यमहरू पनि आएका कुरा हो। जो विचाराधीन अवस्थामा रहेको त उठाउने नउठाउने भने त्यो अब अदालतले चाहिँ नि आदेश देला, तर 6 अर्ब भनेर चाहिँ उठाउनु भनेर चाहिँ जो आदेश दिएको छ त्यो त उठाउनु पर्यो, किनभने कानुनी हिसाबले त त्यो उठाएन भने त अब गाह्रो भयो नि त होइन। त्यो उठाउँ नउठाऊ, अब सरकार आयो, केपी ओलीको सरकार आयो, नउठाउँ भन्दाखेरि उठाउनै पर्ने, के अरे चाहिँ नउठाउ भन्दाखेरि कुलमान घिसिङले उठाउनै पर्ने जिकिर गरे होइन। र अहिलेसम्म पनि उनले पटक पटक स्पष्टीकरणहरू बिचमा सोधियो र उनले त्यति बेला पनि भने र अहिले पनि अदालतको निवेदनमा पनि उल्लेख रहेछ कि मेरो चाहिँ नि म उठाउँदिनँ भन्नलाई चाहिँ मेरो नैतिकताले दिएन, मेरो धर्मले दिएन होइन। यति इमान्दार र वफादारका साथ उहाँले चाहिँ आफ्नो अडान राख्नुभएको छ होइन। हो यही अडानको कारणले जसरी पनि उठाउँछु भन्ने उहाँको अडानको कारणले अब यो बाटो पार नलाग्ने भयो होइन। अब यसलाई चाहिँ नि राखिरह्यो भने त अब काम गर्न नसकिने भयो भनेर चाहिँ नि सरकार आत्तियो, दीपक खड्का ऊर्जा मन्त्री आत्तिए। अनि त्यही आत्तिएको समयमा, त्यही बौलिएको समयमा होइन भारतले ऊर्जा लोड सेडिङ हटाइदिएको यावत यावत कुरा गरे। अनि अब त्यो कारण भयो।
अब अर्को कुरा के भने कमिसन खान पाएन। सोचे जस्तो चाहिँ नै भटाभट चाहिँ नै गर्नु, जस्तो पिपिएको सम्बन्धमा पनि पिपिएहरू चाहिँ कति रोकिएका थिए, ती सम्बन्धमा पनि आफ्नो चाहिँ नै भनौँ न आफ्नो इन्ट्रेस्टमा भएकाहरूलाई चाहिँ नै कसरी चाहिँ पिपिए गराउने भन्ने कुराहरू होलान्, स्वार्थसँग सम्बन्धित कुराहरू होलान्। हो, यो कुराहरू चाहिँ कुलमान घिसिङले नगरिदिँदाखेरि कुलमान घिसिङलाई हटाए, होइन? यो दुःखद छ। हुन त कुलमान घिसिङ सधैँभरि उनी अजम्बरी हुन्, उनी सदाबहार उनी चाहिँ विद्युत प्राधिकरणमै रहनुपर्छ भन्ने होइन। ठिक छ, हितेन्द्र देव शाक्यले पनि उनले पनि न्याय पाउनुपर्छ, अन्याय हुनु हुँदैन। तर के हो त भन्दाखेरि उनको अब यतिन्जेलसम्म त अदालतले केही चाहिँ फैसला गरेन, कुलमानलाई चाहिँ पुनर्नियुक्ति दियो। पुनर्नियुक्ति दिएर त्यो पुनर्नियुक्ति दिँदाखेरि पनि त्यो कसैले चाहेर भन्दा पनि आम नेपाली नागरिकहरूले नै चाहेर त्यो पुनर्नियुक्ति भएको, किनभने विद्युत प्राधिकरणको राम्रो होस्, नेपाली जनताले चाहिँ नै आशा गरेरै उनलाई पुनर्नियुक्तिको लागि आन्दोलनहरू विगतमा भएका हुन्। त्यस कारणले सरकारले चाहेर वा नचाहेर भन्दा पनि अब अहिले चाहिँ नि सरकारले चाहिँ फ्याट्ट हटाइदियो, जम्मा 4 महिना बाँकी हो। त्यो 4 महिना बाँकी हुँदाहुँदै उनलाई हटाउनु पर्ने त के चाहिँ त्यस्तो चाहिँ नि आपतकालीन त समस्या त थिएन। तर पनि यो राजनीतिसँग जोडिएको कुरा भएकोले गर्दाखेरि पक्कै पनि यहाँ राजनीतिक कुराहरू छन्। अहिले नेपालमा राजाले चाहिँ टाउको उठाए भन्छन्। यो राजाले टाउको उठाए भनेको होइन, उनीहरूले उठाइदिएका हुन्। राजालाई चाहिँ नि किन बिउजिस भनेर भन्ने होइन नि त, किन बिउतेको त? बिउतिन बाध्य परे, बिउतिने पर्ने परिस्थिति उनीहरूले नै सिर्जना गरिदिए है। यिनीहरूको गतिविधि हेर्नुहोस् त, कुलमान घिसिङलाई किन चलाउनु पर्यो र? कुलमान घिसिङ त पब्लिकसँग जोडिएको, नेपाली नागरिकसँग जोडिसकेको मान्छे हो नि, होइन? त्यस कारणले गर्दाखेरि यो के हो भन्दाखेरि कुलमानलाई चलाउनु होइन, नचाहिँदो कामहरू चाहिँ गर्दै बस्नु। सरकारको चाहिँ नि काम के हो त? जनतालाई दिनुपर्ने डेलिभरी हो, होइन? फास्ट ट्र्याकमा कसरी जनतालाई चाहिँ डेलिभरी दिने, कसरी चाहिँ विकास समृद्धिलाई चाहिँ अगाडि बढाउने भन्ने कुरा हो, कसरी चाहिँ अन्याय परेको ठाउँमा न्याय दिने भन्ने कुरा होला। तर त्यो काम नगरेर अन्यायमाथि अन्याय थोपर्ने, होइन, अत्याचारमाथि अत्याचार थोपर्ने, होइन, राम्रो मान्छेलाई देख्नै नसक्ने। तपाईँ हामीले देख्यौँ नि, डाक्टर भीम रावललाई चाहिँ नि सिद्ध्याए। किन भनेदेखि कम्युनिस्ट सिद्धान्त भनेको नै काम नलाग्ने सिद्धान्त हो भन्छु म। यो सिद्धान्त भनेको नै आफ्नो विपक्षीलाई, आफ्नो चाहिँ नि विरोधीलाई चाहिँ सिद्ध्याउनै पर्ने। कुलमान घिसिङलाई पनि उनीहरूले त्यही ठाने, हाम्रो त यो त भयङ्कर विरोधी हो। त्यो बाँकी बक्यौता उठाउनु चाहिँ नै उनीहरूको लागि विरोधी भयो क्या। त्यो बाँकी बक्यौता नउठाइकन चुप लागेर कुलमान बसेको भए उनलाई चाहिँ हाई गर्थे, तर उनलाई चाहिँ नै उनले त्यो नगरिदिएकोले गर्दाखेरि उनलाई चाहिँ नै भ्याकुरो लखेटाइ गरे, है। हो, यस कारणले भन्दा गर्दाखेरि कुलमान घिसिङमा चाहिँ नै राजनीतिक प्रतिशोधको कुरा छ कि। तर म के भन्छु भने ठिक छ, यी यावत कुराहरू छँदैछन्। मेरो एउटा चाहिँ अन्तिम सुझाव के छ भने हेर्नुहोस्, जसले जेसुकै भने पनि डाक्टर गोपाल गुरुङको म एउटा चाहिँ नै चेला अथवा उहाँको विचारबाट म प्रेरित मान्छे भएकोले उहाँको विचारहरूमा चाहिँ नै केही दम छ भन्ने मलाई लाग्छ। र त्यो विचार के हो भने political power is the master key of all locks रे के। हेर्नुहोस् त, जनताले चाहेका थिएन तर तिनीहरूले हटाइदिए, किनभने डिसिजन मेकिङ लेभलमा उनीहरू थिए, राजनीतिक शक्ति उनीहरूको हातमा थियो। हो, त्यही कारणले यति लोकप्रिय, यति चाहिँ व्यवस्थापकीय क्षमता भएका विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई उनीहरूले निकालेर छाडे, विभिन्न बहाना बनाएर, विभिन्न आरोप लगाएर। हेर्नुहोस्, त्यो आरोप पनि त सत्य हुनु पर्यो नि। नक्कली नाफा र कुलमानले देखायो भनेको छ। महालेखा परीक्षकले चाहिँ नि सबै जाँच गरेर विभिन्न चाहिँ निकायहरूले विद्युत प्राधिकरणको चाहिँ आर्थिक वित्तीय अवस्था के हो भनेर त्यसको रेटिङ गर्ने संस्थाहरूले चाहिँ रेटिङ गरेका छ, AA+ rating गरेका छन् होइन। त्यो भनेको त सबैभन्दा अब्बल हो होइन। यस्तो यस्तो चाहिँ नि विभिन्न निकाय संस्थाहरूले चाहिँ नि अब्बल छ भनेर भनिरहँदाखेरि यो त फेक हो, कहाँ नक्कली नाफा हो यो त भनेर चाहिँ भन्थे होइन। त्यसरी भन्दै उनलाई के गरे, हटाइ छाडे होइन। भनेको मतलब त्यो राजनीतिक शक्तिको कुरा हो। यिनीहरूले अब राजनीतिक शक्तिलाई कहाँ प्रयोग गर्ने भन्ने कुरा हो। तर अहिलेका सत्ता, अहिलेका शासकहरूले विशेष गरेर यो चाहिँ नि अब यो भनौँ न जातसँग जोडिन्छ भन्छ होइन। हुन पनि त्यही व्यवहार त त्यही नै गरिरहेको छ नि त। अब चाहिँ नि ठ्याक्कै भन्ने हो भने जातसँग जोडिएको, ठ्याक्कै जातसँग किन जोडियो त भन्दाखेरि त्यो चाहिँ मैले एउटा याद आयो, यो देश जङ्गली भुस्तिक्रे पाखे खर्पनेहरूको भगवान यिनीहरूले यसै गरी राखिदिनु, यिनीहरू सुत्रे हाम्रा श्रीखुरी कहाँ जाला, मन्त्रीमण्डल चुन्दा बाहुन छेत्री हुल्नु मत धली कबै नहुल्नु भने जस्तै अब मन्त्रीमण्डल पनि उनीहरूकै पहुँच छ, डिसिजन मेकिङ लेभलमा पनि केपीओलीले जे भन्यो त्यही हुने, शेरले जे भन्यो त्यही हुने, प्रचण्डले जे भन्यो त्यही हुने कि होइन। यस्तो स्थिति छ। अरूले भनेर त हुँदैन। विशेष गरेर चाहिँ यहाँ बाहुनवाद छ भन्यो भने फेरि होइन जातसँग जोड्यो भने जात होइन, प्रवृत्तिसँग मैले जोड्दैछु। त्यो प्रवृत्ति यहाँ हाबी भएको छ भन्दा फरक पर्दैन होइन। त्यो प्रवृत्तिले गर्दाखेरि नै किन त्यो राजनीति चाहिँ के भने गलत ठाउँमा प्रयोग भइरहेछ। आफन्तवाद, नातावाद, कृपावाद होइन, भ्रष्टाचारी, जालसाजी यस्तो उसमा चाहिँ नि जेलिरहेको छ। त्यही भएर म कुलमान घिसिङज्यूलाई ठिक छ, उहाँले कानुनी आफ्नो अधिकार खोज्नु उहाँको नैसर्गिक अधिकार हो, उहाँले खोज्नुहुन्छ, तर म के भन्छ भने यसबाट तपाईँ विचलित नहुनुहोस् भन्छु म। अब तपाईँ चुनाव लड्नुहोस्, तर काङ्ग्रेस एमालेमा नलड्नुहोस्। काङ्ग्रेस एमालेबाट लड्नु हुँदैन होइन। नयाँ पार्टी खोल्नुहुन्छ अथवा चाहिँ माओवादीले तपाईँले प्रमोट गरिरहेको छ हिजो विगतमा पनि, त्यहीँबाट लड्नुहोस् अथवा जोसुकैबाट। तर के हो भन्दाखेरि तपाईँ अब नेतृत्वकर्ता भएर आउनुपर्छ, तपाईँ अब डिसिजन मेकिङ लेभलमा आउनुपर्छ। अब तपाईँ कर्मचारी भएर बस्ने अथवा मलाई चाहिँ हटायो भनेर तपाईँ गुनासो नगर्नुहोस् भन्छु म। किन भन्दाखेरि यहाँ यस्तै छ, यस्तै छ यहाँको चलन भन्ने गीत जस्तै भएको छ। यहाँको चलन यस्तै छ। त्यसो भएकोले म यही आग्रह गर्न चाहन्छु, अब राजनीति अनिवार्य छ। अब तपाईँ अब्बल एउटा चाहिँ नेतृत्व भएर आउनुपर्छ। अब एउटा चाहिँ कर्मचारीको रूपमा होइन, अब त्यो कर्मचारीलाई निर्देश गर्ने ठाउँमा तपाईँ पुग्नुपर्छ, डिसिजन मेकिङ लेभलमा पुग्नुपर्छ भन्ने मेरो मान्यता छ। त्यस कारणले गर्दाखेरि म यही नै तपाईँलाई सुझाव छ। धन्यवाद। जय मङ्गल, जय मङ्गल।